चाहिँ हाम्रो ससेजको किमा दर्शकबिनहरू,
एकदम चिसो छ मौसम, रक्सी पाक्दैछ यता,
मोमोको किमा त, ससेजको किमा त
फुरुङ्गा भइगएको छ। दुलो दुलो खराबकोमा हामी त्यति बारी खाउँ, अलिअलि मिली मिली खाउँ।
यो चाहिँ चिनियाको
है बाउलाई मलाई एटेक गरौँ हेर यति हो।
जस्तै देखिने रहेछ हुन।
होइन नअघि खानु।
हेलो हाई नमस्ते, स्वागत छ सकिला राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोसहित उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। आज चाहिँ अलिकति साँझ साँझ परेको छ होइन, जाडो जाडो पनि छ। म चाहिँ स्कुलबाट आइसकेर यहाँनिर भिडियो स्टार्टिङ गर्दैछु दर्शकवृन्दहरू। अनि आजको भिडियो के छ भन्ने कुरा त यहाँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। आजको भिडियो चाहिँ अलिकति स्पेसल टाइपको छ। तपाईँहरूलाई मन परेन भने अनि तपाईँहरूले होइन यो चिजहरू मन पर्दैन भने चाहिँ please only for entertainment purpose होइन, यहाँहरूले रमाइलोको लागि मात्रै भनेर सम्झिदिनु हुन अनुरोध छ भन्दै आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई पुरा स्किप नगरी हेरेर हामीलाई प्रतिक्रिया दिनु हुन अनुरोध छ होइन। प्रतिक्रिया दिनको लागि चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु हुन अनुरोध छ। अनि हाम्रो भिडियोलाई हाम्रो च्यानललाई सक्दो सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु भन्दै keep watching, still watching. If you are a new viewer please don't forget to subscribe and share our YouTube channel. Keep watching. म चाहिँ अब किचनतिर लागेँ, यहाँनिर हाम्रो भाइले काम गर्दै हुनुहुन्छ, सो स्टिल वाचिङ।
मासु फेरि चिल्लै चिल्लो छ तपाईँको, साह्रै बस्सै बस्छ।
ल दर्शकबिनहरू, यता चाहिँ हाम्रो
अनि
अन्त मासु बसानेको
ससेजको किमा तयार हुँदैछ।
हाम्रो रोमन भाइले काट्दै हुनुहुन्छ यता चाहिँ किमा।
आज चाहिँ
न्यू ब्रान्ड माल, यो माल चाहिँ अमेरिकाबाट आएको
रोमन राई आज चाहिँ हाम्रो
आज उपस्थित भयो।
किचनमा रोमन राईको आज चाहिँ उपस्थिति छ है, उपस्थिति साथीहरू।
ब्लगमा किचनको जिम्मा आज रोमन राईलाई
स्वागत छ।
कपालले टाउको छोपेर भएन ए अनुहार।
ए
नानी तेरो अङ्कलले लबर दिए त, तेरो अङ्कलले लबर दिए हेर त।
यो चाहिँ हाम्रो ससेजको किमा दर्शकबिनहरू,
सम्झाउँछ भाइ माथि चुरा न
नानीलाई दिने, हाम्रो नानी आएको थियो है, आज गइहाल्ने,
बस्नु न बाजे, जानु नि।
बस न एकछिन त नि।
बस्न मासले
मिलन सर त्यो उको दिइ पठाउनु पर्छ त्यो मिक्सरको सर।
बाई बाई नानी, खै बाई बाई।
बाजे सर प्लग दिनुहोस् न है, हिजो चलाएन।
अँ ल बाई बाई गर,
ल जानु न माथि दिइ पठाउनु त।
को झरो
झर्दै हुनुहुन्छ यहाँ
बाजेहरू पनि झर्नु हुने होला नि त।
बाजेको त बिदा हो, उसको केही छैन त।
गरेछ साथीले। ल हाम्रो किमा चाहिँ यस्तो हुन्छ है दर्शकबिनहरू, मासु चाहिँ यो कुको जस्तो मोमोको किमा जस्तै।
तपाईँको पनि
यता भात छ है, भातसँग मोलेर
टक्क
टक्क।
सम्झाउँछ क्या अहिले गदा। अब मौसी त खानु जानु पऱ्यो त नि, त्यो त भातले बोकेको छ, चार बोकेको छ, भात नै खाँदा नि।
जहाँको
ल यता चाहिँ हाम्रो सकिले म्यामले खतरा भाँडा धस्काउँदैछ है,
कालो न कालो छ कि, त्यही भएर मैले चाहिँ हल्का
झरै हिजो मिलन दाइले धस्काउँछ है।
मलाई झन् धस्काइदिएछ।
मजाले धस्काउँछु नि म त यस्तो भाँडा त।
यो चाहिँ एमसी जागिर हो,
फेरि रोमन भाइ मलाई यस्तो भाँडा धस्काउनु मजाले। गेङ त सानो त छैन त हौ साँच्चैमा त। पानी परिरहेछ साथीहरू, एकदम चिसो छ मौसम। रक्सी पाक्दैछ यता। ल रक्सीमा आगो पनि मरिरहेछ हौ।
काँचो दाउरा त फ्याँकिदिनु पर्ने त्यस्तो पो लाग्छ त। हुन्छ
बाउलाई यतै बोलाउनु पर्छ, बाउ नै खानु खोजेर।
ल
आमा बाउलाई यतै पठाइदिनु खाना खानु। यहाँ ससेज बनाउँदैछु नि हामीले। के गर्नु छैन यो यस्तो।
टेरिको हाम्रो बोसै बोसै दर्शक पनि हेर्नुहोस् है मोमोको किमा त, ससेजको किमा त।
म सानो
खै अन्त हाम्रो नुलाम्बुङ यतातिर खतरा पर्खाइमा छ नि बुने, कति बेला ससेज खानु भनेर हो। हो कस्तो होइन हौ,
छेपी र धनियाँले है साथीहरू, मैले धोएर एकैचोटि वास गरेर ल्याएँ। अब म काट्छु यसलाई।
काटौँ काटौँ काटौँ।
कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु भन्नु पऱ्यो नि होइन साइल
के बनाएको हौ नानी चाहिँ त ट्राइपडलाई खालि
होला हो चाहिँ।
कि
ए यो लाप्सा लाप्सा यस्तो यस्तो काठ
हुन्छ। म है ठुलो पाकेपछि त हुन्छ त्यो पनि।
छै।
रक्सी पाएको होला, उचाल्छु है म। अनि तिमीहरू भाउजू खानु।
न्यु कन्टेन्ट नल्याउने होइन दाइ?
न्यु म त भ्याउँदिनँ, नभ्याउने रहेछु हौ म त।
कान्छीपुरीको हिजो त कान्छीपुरीको माग थियो त नि।
रक्सी चाहिँ कति झर है।
तिन पानी निस्क्यो है हाम्रो चाहिँ दर्शकबिनहरू जाडोमा।
तिन पानी
यस्तो छ चिसो मौसम आज अनि यसको लागि तिन पानी त बनाउनै पर्यो होइन त दर्शकबिनहरू।
रक्सी टन्नै झरे जस्तो छ हौ।
कमेन्टमा लेख्नु होला हामीलाई। लेखिहालेछ।
कस्तरी झर्छ हौ, छ पानीमै टन्नै झरेछ कि रक्सी। थपिनी भरिएर गएछ
बिस्तारै बिस्तारै फुट्ला।
टन्नै रक्सी त। तपाईँले खनाउँदाखेरि त यो यसरी खनाउनुहुन्छ कि यो मुनिको पितको सबै झर्छ त पैनीको क्या।
ए
टुटुवालै हो।
भुट्टुटुवालै हो म त, भुट्टुटुवालै।
के भन्छ बुनु,
खोइ ल्याउने अर्को यसो मिसाउँ।
ले के अर्को त मासु त यति नै त हो।
प्याज
टेस्ट गरौँ त टेस्ट।
टेस्ट
म चाहिँ चारो लाउँछु अनि मात्रै टेस्ट गर्छु।
ओभर कराएर प्याज नि कहाँ दुख्यो यहीँ।
अँ त्यही त
छेपी प्याज मसिनो। ए यो किचन छ है
खै छाते छ।
होइन, उसको अङ्कलको यो केस साह्रै भएन, खिच्नु न।
ए अन्त
यो देवरको केसले गरेन कि मैले यहाँ जुल्फी ए झरी त भयो, मेरो चिम्टी खोली खोली दिएको नि
गाईचहरू यस्तै। यो चाहिँ नेपाली माल हो।
दामी मसला
नेपाली माला रे।
अरूले के के माल खान्छ, हामीले यस्तो नेपाली माल खाने हो, टक्क बनाउने खाने हो। अरूले पुरा मिसिनमा हान्छ, हामी हातले हान्ने हो।
नेपाली स्टाइल
नेपाली स्टाइल। लास्टै सिममा चाहिँ यस्तो दामी छ है,
त्यो दामी छ यहीँ। हरियो सागपात पहेँला मासु फलफुलको।
मजा होला।
हामीले त हालिसकेको छ पहिला हालिसक्यो हामीले त।
हजुर मजा हाल्दै छैन होला,
हामीले
अन्डा हाल्दै जाँदै छैन होला।
छैन होला माथि त।
धागो पनि काटेर ल्याउनु पर्छ होला।
के चाहिँ धागो? ए
धागोको त्यो लोरी नै कहाँ पो अस्ति हावाले पनि बिलेट सिलेट
कतिवटा छ यसको चाहिँ? 6वटा 5वटा
के
ससेज बनाउने यसको।
छवटा होला भाउजू, छवटा।
के गरेको हो नानी चाहिँ? होइन लम्बौँ के गरेको?
हजुर खेलेको होइन,
खेलेको छैन
खेलेको भन्ने
के हो त्यस्तो चाहिँ?
माला बनाउने
ए खोइ देखाइदेऊ त हाम्रो दर्शकहरूलाई।
यसको पनि छ।
ल है यहाँ हाल्ने हो भातमा, यहाँ होला, यहीँ पक्कै हो।
सक्सेस भातमा कुन त त्यही होला। यो डेक्चीमा चाहिँ रहेछ।
डेक्चीमा भाइ ठुलोमा। अहिले त्यो अर्को त्यसको उहरू पनि हाल्नुपर्छ नि त, छ नि त।
यहाँ यो माल त सबै टाँसेको त भुइँमा खानुपर्ने यही हो माल। माल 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 माल
माल बनेंगे हैं। ल सैला मेन चाहिँ अब मासु काटेर दह्रो चिया पानी दिँदैछ होइन, जाडोको औषधि।
चिया
आकाशतिर देखियो भने दर्शकवृन्दहरूले यस्तो जाडो छ,
मौसम खराब छ नि त आज।
मौसम खराब छ,
मौसम त बडा खराब छ नि।
मौसम खराब। मम्मी
ल यता चाहिँ सकिला म्यामको पालो फेरि।
मङ्सिन हो लिनु एकछिन मङ्सी खानु
मम्मी
यो सकेर जाने नि हामी सबैजना जानुपर्छ नि।
सकेर
आज सन्चेर दिनको मङ्सिरे खानु पनि जानुपर्ने छ है साथीहरू। हामी चाहिँ यो एकछिन खाने अनि जाने। यो चाहिँ अलिअलि खानुपर्छ अनि जानुपर्छ। त्यो माथि चल्लाहरू त्यो राख्ने माथि फोसीको छेउमा सानो है
ठुलो
यस्तो पनि झन्डै यस्तो खिच्दाखेरि यसरी
हो। ल्याउ छोरी रोक्दा रोक्दा कसलाई नि यहाँ छेउ आएको यति साह्रो यहाँ सुलिने गरी। म पनि खालि हो त्यस्तै गर भन्दै दाजुलाई सिकाउँछु कि, दाजु मान्नुहुन्न कि भाइ सम्झाइदिनु त।
मैले कन्टेन्ट दिँदैछु कि
अब बिहे गरेर राम्रो चलाउनु, बिहे गर्नु अनि कतिको सक्छ।
तपाईँको बहिनीले पहिला त गयो,
आ मेरो त अनि कोहीको अर्कोहरू छ नि त, मेरै चाहिन्छ त।
कसलाई माग्दैन अब त
नाथे एउटै हो सबैको। मेरो त्यस्तरी हिराको चम्किने गरी हिरै जस्तो त थिएन, आखिर सबैको एउटै हो।
एउटै। झन् सोल्टी ल्याउनु सजिलो नि भाउजू, सोल्टी ल्याउनु त
के को साउन्ड नि चाहिँ गरेको चाहिँ
ऊ त्यो रक्सी खालि रक्सी उचाल्यो भने त्यो उल्लाएपछि त्यहाँ त्यस्तो हुन्छ क्या। अब खाना लगाउँछु एकछिनमा, अनि यसलाई म मिसकट गर्छु ल, मिसकट।
मामु
हजुर मामुले कराउँछ भनेर छोरी फेरि आमा सिक्का यति बाठी छ। वर्षाको माथिदेखि आउनु बित्तिकै फुरुङ्गा भइगएको छ।
हाफ बोइल भइसक्यो।
बिहानीको भात नि
ऊ भइसक्यो साँच्चै नै नि। मोमो मसला लिएर लाउनु मन थियो, के गर्ने भयो, दोकान पनि खै जानै भ्याइँदैन। टोइले कसेर फेरि बाँध्नु है,
यहाँ
मजाले गाँठो बनाइदिनु।
टनक्कै कस्नु है, फेरि यता फन्को मारेर
होइन हुन्छ
पर्दैन, त्यहीँ गाँठो पर्दैन हुन्छ।
फुस्किँदैन। ल
ससेज ल
ससेज तयारी हुँदैछ साथीहरू। यसलाई चाहिँ यसरी बनाएर खानु।
यो सकेट कि ससेस भन्छ,
यसलाई के भन्छ खासमा त्यो पनि हामीलाई थाहा छैन, कमेन्ट गर्नु ल
ससेज
ससेस
साथीहरू। यो भन्छ
मिठो मिठो
दुलो दुलो दुलोको धराइको ल कति चिप्लो हुन्छ हौ जोडेर
सबै बढी सक्नु नि, बसाउनु पर्छ, टक्क हालेको बस्छ।
सबै
उम्लिँदै पानी उम्लिँदै गरेको
पानी उम्लिँदै गर्दा छिटो हुन्छ नि त राजा।
पक्की इँटा हो यो
पक्की होइन त्यो मेरो चौकाको, यहाँ चौका बनाउनु
चौकामा ढडेकोहरू।
ए
भित्रको त्यो अस्ति प्लास्टर गर्दा निकालेको हौ।
यो चाहिँ तामाङ अमुलको पानी,
के मुलको
तामाङ अमुल।
तामाङ
यो पानी चाहिँ लास्टमा महँगो पर्छ है हाम्रो गाउँमा। एक जर्किनको लास्टै 5 करोड रुपियाँ हो।
हो।
बाबा अब त कार किन्नु हो, बाइकमा त लडाउनु हुँदो रहेछ हामी हाँस्दा हाँस्दा तेरो बाउको कार किन्ने हैसियत छैन छोरी, त्यो लड्दैछ कार लड्दैन, कार किन्नु ल।
म चाहिँ माछा र कारमा पनि यो अहिले हालिदिउँ, दिँदै गर्नुहोस् न ल। दुईया बाँधौँ फेरि सैला सैला अङ्कल भन्नु नानी नि हो होला।
सिमाले ल्याऊ माछा पुगिसक्यो। माथि कान्छी बिहे गर्छ नि, युट्युब चलाउँदै बस्छ तिमीलाई नै हिजो।
कान्छी ल्याएपछि त
मलाई अघि चाइनिज चुरोट दिएको थियो यार। ए आएको थिएन, गएको त्यहाँ चुरोट गएको बित्तिकै छु छु छु
तिनीहरू पनि आयो।
जोन्सनले चाहिँ आएको थियो।
चाइनिज चुरोट खानु पऱ्यो।
कस्तो हुन्छ त्यो? किन किन लाज पो लागेर आउँदैछ मलाई खाने कि
ल ल अरबको माल, यो चाहिँ चिनियाको माल है,
खराबकोमा। यहाँ भाइ फेरि बस्नु न, त्यही रड्डी छ कि रड्डी अलिक माथि होला हौ।
खोइ डोरी छैन।
होस् होस् हुँदैन हुँदैन।
तपाईँको बहिनी दिएको भए चाहिँ अब इज्जतले बहिनी थियो है भाउजू, इज्जत सासु भन्दै बहिनी नै पहिला गइसकेपछि त भाउजूलाई जिस्काउनै पर्यो।
अँ इज्जतले नि र त जाओस् न त, अर्को ल्याउँदा भइगयो त। त्यो एउटा गयो भन्दैमा किन दुखी, अर्को छँदैछ नि, सबै एउटै हो।
कुन छ मामा चाहिँ कहिले फर्किनु क्या?
म त भोलि बिहानै फर्किन्छ अन्त।
बस्नु एक दिन थियो,
होइन, म त यहाँ यसो सुँगुर पाठाउँदै लिन आएको।
बस न भनेको खोइ मान्दै छैन।
बस्नु नि।
अफ म उठ्छु ल, धुवा भयो कि उचाल्नु।
फुर्सदै छैन हौ भान्जा बस्ने पनि उता नि मकै नलाइ
पानी त हो त,
फेरि
छ।
पाठा लिनु पो आउनुभएको मामा त।
हजुर।
ए
पाठा के?
ए तपाईँ बिहाको थियो है,
हजुर
अनि ठुल्ठुलो पो भयो होला दिएमा।
बस्नु त यसो आएको बल्ल बल्ल आएको, यसो घुम्दा भइहाल्छ नि।
होइन,
अलिअलि।
त्यही त उहाँ बस्नु न।
कसरी झिक्ने हौ यो त? यसले त छेडिन्छ होला हौ।
नभए त बस्नुहुन्थ्यो।
ए अस्ति ए
त्यहाँ त
तलदेखि मात्दै मात्दै भने अलि छोडेछ भने त
अँ
ला फुट्यो भयो
साइलाले निनी भन्दा एक गिलास लगिदियो आँखाले किन झन्
फुट्छ कोही कोही
रक्सी खाँदा त फेरिमा खाइन्छ पऱ्यो त, मामाको माता जोतेको
त्यहाँदेखि
हुन्छ, एकछिन सेलियोस् न।
जहिले पनि जाँदाखेरि त हो।
सर्प त
सर्पा सर्पा है सर्पा है।
हेलो दर्शकबिनहरू, जयकुमार राई, ठेगाना टेङ्गुमै 1, कसैको बुढा बुढी मरेको छ भने हाम्रो बाउलाई सम्पर्क।
र बाबुलाई एउटा राखिदिउँ है।
ल दुईवटा राखिदिउँ न।
हामी त्यति बाँडी खाउँ, अलिअलि मिली मिली खाउँ।
प्रसाद भनेको अलिअलि खाने हो त नि।
यसलाई यस्तो थम्ले खिच्ने एउटा यो सिङ्गल यसलाई चाहिँ
हामी त मासु खाँदा
बनाइदिन्छु फेरि ध्यान दिएर
त्यत्तिकै जानिन्छौ र छौ सिक्दै।
देउ आइसक्यो होला, अनि देउले फेरि
त म चाहिँ कमाउँदिनँ है हाम्रो बाउले।
साइला नाथे के कमाउँछ कोट
हेर केटा कस्तो हाम्रो आमा चाहिँ गफ झुन्डै माछालाई बाउलाई।
सर्प जस्तै देखिने रहेछ हौ न,
खै सर्प नानी
झुन्डै मान्नुहुन्छ बोजू त कडा
सर्पै जस्तो देखिने रहेछ
खै गुई
हुनुहुन्छ।
एकछिन सेलियोस् है,
साँच्चै त माइजू
बरु बनी गयो भने अनन्त।
अँ हुनु चाहिँ हो है, नहुनेको त हो त नि।
त्यो जाने रक्सी खाएर पो त बिहार होइन, त्यो यस्तो के सुगर रोग लागेको थिएछ।
र त उनीहरूको त थिएन पो, हाम्रो त कहाँदेखि
अनि खुट्टातिर त हुँदैन होला हौ।
रोग
काट्नुपर्छ फेरि माइजूको नि खुट्टाहरू।
त्यही भएर मात्रै काटेको त, त्यही सुगरले बाध्यताले
सुक्यो भने चाहिँ राम्रो हुन्थ्यो।
पाकेछ होला, पाक्नु त होइन।
काटेको।
खाना अनि मैले पकाएको हो नि त,
त्यो ऊ हो के पो
त्यो त फेरि काटेन भने त यति हुन्थ्यो नि।
खाना चामल लायो भने चाहिँ पाक्दैन कि खाना त।
आम्मा हामी दिक्तेलमा गएको भेट्नु के त भन्छ क्या
चिन्नुहुन्छ नि उसको दिमाग त अनि उसको के पो
बाम माछा जस्तो देखिँदो रहेछ त।
कस्तो बाम छोरी, तिमीले चाहिँ त्यहाँ तिम्रो लागि अनि
बाम माछा जस्तै चाहिँ सर्प जस्तै कि।
बाममा छैन यो के अरे चाइनिज यो यस्तो खान्छ नि, नखानु माइजू, कसम त रोग छ नखाने माइजू।
भाइको लागि बोटको झिक छोरी। बुढी चाहिँ छैन भन्दै बस्नु नि,
छैन, त्यो जाडो बारी त छैन मेरो त।
गएपछि पो देखिन्छ
उमेर ढल्किँदै
ए उमेर
तर
जान्छ।
ढल्किँदै रोगले चाप्ने हो त।
अनि
अहिले देखिने कहाँ हो त।
यो साइलाले कत्रो ए
करोडको माल यो चाहिँ
भाइको मलाई देखेको
अरबको प्राइस
हेर्नु नि, यो चाहिँ कहीँ पाउँदैन यस्तो माल
थिएँ मैले।
यो नेपालमै पहिलोपटक हाम्रो गाउँमा बनेको यो।
नेपालबाट। यो डोना थापाले पनि खाएको छैन सायद है,
ल
खाएको छैन
नेपालको प्रोफेसनल भ्लगरले खाएको छैन, यो खाएको छैन होइन, खाएको छैन
मारे
न सुनिता राई श्रेष्ठले खाएको छ न बेबोले खाएको छ, कसैले खाएको छैन।
हो। यो चाहिँ मेन पहिलो पटक यो चाहिँ हामी पनि होइन
छोरीलाई ल हाम्रो नियापुङलाई है।
ए भुइँमा
बेबो अनि बेबो सुस्मिता डोना थापालाई हामी इन्भाइट गर्छौँ हाम्रो ठाउँमा आउनुभयो भने तपाईँहरूले खुवाउन सक्छौँ हामी यस्तो माल होइन।
यता तलतिर खानु न ल।
यो चाहिँ हाम्रो पहिलो माल, पहिलो भन्दा हामी खाने तपाईँ के अरे यो दर्शकको लागि चाहिँ पहिलो माल यो के हो भने तपाईँले थाहा पाउनुहुन्छ।
देमा पछाडि एउटा थाल तान्नु भन है मलाई।
तर हाम्रो प्रोफेसनल भ्लगर
पुष्पा आइज न भनेको खै आएन।
मलाई जाने राम्रो है भनेको
बेबो सुस्मिता डोना थापा
भोलि आइन है।
लास्टमा
सुनिता
I miss you, तर पनि उनीहरूको हामी फ्यान हो, इन्भाइट गरेको छौँ।
उहाँहरूलाई इन्भाइट गरेको।
मलाई सबभन्दा
खानु न लु सबैजना, यता लु खानु न।
सबैभन्दा मनपर्ने चाहिँ सुनिता राई हो क्या।
भाइ खानु यतै ले, भाइलाई लु
सुनिता
भलक चाहिँ एउटा छुटाउँदिनँ
खानु न, खानु न लु त्यता
कसको चाहिँ?
सुनिता राईको, सुनिता राई श्रेष्ठको।
श्रेष्ठको।
यसो हेर्दिनँ दुई तिन
लु खाऊ खाऊ नानी, खाऊ लु खाऊ।
पानी खै तिम्रो
अघिको कप त्यहाँ कहाँ छ?
लु खाऊ त
खोइ तिम्रो अघिको ऊ
मामा चाख्नु न।
कप र गिलास खानुहोस् न मामा।
मामा चाहिँ खानु नि मामा
अङ्कलको खै कप?
खानुमा अरबको माल हो खासमा चाहिँ, तर मैले करोडको भनेको यो खास अरबको माल हो, खासमा चाहिँ अरबबाट।
अरबको माल, अरबबाट आएको हुनाले।
यो त होइन
माइजू धन टिप्नु न।
खानुहोस् न, सुप पार्ने क्या यो सुक्यो
यो माल चाहिँ तपाईँहरूले खासै
ल
भने मिठो हुन्छ।
यो चाहिँ तपाईँ खासै थाहा छैन,
हेरी पो राख्नुहुन्छ माइजू चाहिँ, चोखा लाग्छ अहिले।
लाग्दैन, मेरो त
भोलि टिप्छु।
खानु न।
लाग्दैन है।
त्यसो
यो चाहिँ खतरै माल,
खानु न देमा
नभन्नु बुढी मान्छेलाई।
यसलाई खाने चाहिँ स्टाइल यस्तो।
म त यहीँको टिप्छु
टिप्नु न यहीँ त।
नुन लागेछ? नुन लागेछ?
कुन थाहै के के लाग्यो, नगि खानु मन लाग्दैन, बाँधेरै खानु मन लाग्छ फेरि।
होइन।
बाँडी खानुपर्छ नि यो त, यस्तो राम्रो चिज नबाँडी त कहाँ खानु त नि।
म आफै खानु मन लाग्दैन सक्दै,
तातो भयो क्या गम्मा खाएको
आफै छु भने त खाँदिनँ पनि भयो।
जिउको टिप्दैन
तातो भयो अरे।
त गम्मै हाल्नु भयो भनेर मुखमा गम हाल्छ अनि बजिया
ल के गरे मामा, मन पर्यो तपाईँलाई?
एकदम एकदम हान्छ।
हाम्रो पाङखाङ गाउँको अरबको मालहरू हाम्रो साइलाले भनेको खोटाङदेखि आउनुभएको हाम्रो मामालाई पनि आज
स्वागत छ हाम्रो मामालाई, पाङखाङ मामा।
चखाएको
वेलकमसँगै हाम्रो नयाँ ससेजबाट।
हाम्रो मामा भोलि बस्छ, पर्सि फर्किनुहुन्छ। भोलि त उ छ नि त सन्जु होइन, मामालाई
लागेन त नुनहरू
भोलि त बिहानै मामा भान्जी
भोलि राति न अरे।
त्यहाँ मामाको भोलि खुट्टा सुट्टा बाटा नै
मान्छे त नबस्ने नि यहाँ तल।
बेलुका आउने।
ए कहिले जानु सक्छ सक्छ उनीहरू त आउनै जानु सक्छ
ल कति सक्ने
मामाजी अब भोलि यहाँ
है।
बन्नु नानीहरू
भोलि पर्सि फर्किनु ल, म पुऱ्याइदिन्छु को सामान
नानी
ए कहाँ गएको नियाबुङ?
इस गर्ने अरे
केमा पुऱ्याउने
रक्षा भाउजू है।
ए
ल झिकौँ न।
गर्छ के
हाम्रो 5000को माल खाऊँ है, अरबको माल खाँदा 5000 त खानै पर्यो है।
के भन्छ
यहाँ मलाई ल्याउनु अहिले चाहिँ अलिकति खान्छु।
के भयो
के हो
बुनुको पानी खाने त्यहाँ होला।
बुढी मान्छेको पर्खी पर्छ आज चाहिँ के खाँदैछ कुन चाहिँ खाउँदैन मासु
हाम्रो माल तातो छ
दादा भन्छ
दादा मासु
गाइजहरू है।
भने
मिठो लाग्यो नानी?
ल मामा थाम्नु थाम्नु
अलिकति धेरै होइन।
यति हो।
भनेपछि
अन्त भोपाल भान्जा
हाम्रो नुलामुङले पनि दियो है दर्शक बिनारी है।
मैले गरौँ भने हो।
कति खरो झरेछ हौ, छता त लगाएको त ढिलो हुँदैछ र।
ल को खानु राख्छ भने आज तेरो देमा झन् मलाई एट्याक गरो हेर सैला भन्थ्यो देवाले। देमा त हेरेको है। आज तेरो देवाले मलाई हान्नु खोज्यो हेर सैला अन्त त।
त्यो मलाई हान्नु खोज्यो।
मेरो पनि आयो। अब चाहिँ बल्ल बल्ल मेरो पनि फेस यहाँ देखाउनु गइरहेको छु।
मामा चाहिँ
चाउचाउ खाने।
खाने हो मामा, खानु न, खानु
खानु कस्तो लजाउनु भएको त?
खानु न।
म त खाना खाएर हिँडेँ क्या।
ल तान्नु मामा।
खाइयो त मजाले।
खानु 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 न।
खाने एउटा गिफ्ट आउने।
फ्राई गरेर खानु भन्दाखेरि हामीलाई त फ्राई कहिले कहिले।
मेरो लागि तान्दा मामा एक पिस।
टाइम हुँदैन।
होइन खाइयो भन्दा।
खानु मामा एक पिस खानु, एक पिस।
खाउन है।
मामा साह्रो लजाउनु छ हौ यार।
खानु न।
लजाएको होइन।
तान्नुपर्छ नि।
नुन लागेन र
मलाई ठिक्क भयो।
ठिक्क अलिक म त चर्को खान्छु कि।
म त
ठिकै ठिकै छ यो।
आपात पर्दैछ।
लिएर आऊ है बुढी खाने त रात गोठ र गर्दा एक्लै जानु लानु सबै थिएन।
ल अरबको माल खाइयो।
ए यो त पस्यो है।
आफ्नै हो त, त्यो त यो चाहिँ मेरो।
अरब भनेको सासले गरिदिन्छ है।
तिमी चाहिँ सबै कुरा नखाउनु।
त्यो चाहिँ के गरेको?
खानु नानी,
मन पराएन छ उसको, ऊ चाहिँ झिक्दैछ।
खोल्यो म खान्छु।
अरब भनेको
नासपा हुन्छ होइन, मलाई पुग्यो।
यो त झाऱ्यो फेरि लुगामा।
मम्मीको लुगामा झरो होइन नि।
खाइदेऊ लु।
हानमा गर न।
यन्दा पछि अरब भनेको।
के को आतुरले बोल्नु पर्यो त?
बोल्न पुगेको नानी।
नखाने अरे यहाँ राख्दै।
गयो झार छौ।
अरे खाएन त। अन्त खाने सुनिदिन्छु। खाने नखाने।
यत्रो दिएको।
मुङलाई पुगेछ।
यहाँ छ त दाजु।
खाऊ न यहाँ।
एकचोटि।
एक्ज्याक्टली।
एक्ज्याक्टली। ए यस्तोले भेटेर खानु न।
भेटेको।
यहाँ छ मेरो छोरीलाई अलिक दुईजना राखिदिन्छु भोलि।
यो मैले गफ चाहिँ होइन, यो अरबको माल चाहिँ
ए खास चाहिँ फ्राई गरेर खानु पर्ने, ढिलो भइहाल्छ हामीलाई।
नखाएको चाहिँ धेरै भयो खासमा है।
पहिला हाम्रो दिदीले पो यसो बनाएको दिएको थियो।
पर्मेले खानु त काट्दै खाँदै पनि झुन्डै राखेर।
यस्तो सुकेपछि मिठो हुन्छ नि।
सुकेर काट्दै भुटेर
भुटेर मिठो हुन्छ।
बुनु ओइ तरुनु भयो।
यहाँ खाइहाल्यो, अब खाइन्छ त भिडियोमा।
जानुपर्छ नि।
भात पनि पकाउँदै त खाऊ।
कसले म त जाँदिनँ अब सुत्छु।
आता भोलि टन्न भयो।
पकाउनु पनि छैन होला त।
को भात अर्कै लेप लेपबाट घर सन्जीवले घर घर कोदाले सोधी नै छ। इन्दिरा आउने थियो।